नमस्ते सेवारो, सबैलाई स्वागत छ मेरो नयाँ भिडियोमा। आज चाहिँ हामी अब धेरै लामो समय चाहिँ जाजरकोट बस्दा पनि यहाँ नजिकै एउटा मन्दिर जान पाएको थिएनौँ। आज हामी त्यहाँ चाहिँ जाने तर्खरमा छौँ। हाम्रो दाजु यहाँ हुनुहुन्छ। कुन मन्दिर हो त्यो दाजु, के नाम हो त्यसको?
मालिका मालिका देवी।
मालिका मन्दिर है। मालिका देवीको दर्शन गर्न जाँदैछौँ है हामी। अहिले चाहिँ फेरि 4 बजेको घाम यस्तो छ।
नर्मै भइसक्यो त।
ल चाहिँ हाम्रो चाहिँ कर्ण सर रेडी भइसक्नु भएको छ चट्ट।
राजु मास्टरलाई भोलि नि पिसाब लाग्ने हिँड्ने बेला के हो के
ल दुई शब्द दिनु न त यहाँ यार।
दुई शब्द अब ठिकै छ, पुगेपछि दिनमा काम गर्दै हिँड्दैछ।
ल अब हामी लाग्यौँ। अब बाटोमा चाहिँ के कस्तो हुन्छ परिस्थितिहरू हामी देखाउँदै जान्छौँ।
यो रिसाङ जाने बाटो यही त हो नि।
ओ राजु दाजु यार, के साह्रो गोरो देखिएको तपाईँ,
हो यो आज घरबाट बाहिर निस्केर भएर नि यार, भित्र काम गरे गरे त्यतिकै यार गुफा बसेको है बाखा नि जिन्दगानी होइन।
साह्रो छ यार। ल अहिले हामी खलङ्गादेखि थोरै माथि बाटो अलिक खराब भएर हामी हिँड्न लागेका छौँ। यस्तो भिड छ है यहाँ।
रिसाङ जाने बाटो होइन यो,
यो रिसाङमा बाटो यही हो।
कहाँ जाने?
रिसाङ
रिसाङ अस्ति यताबाट उता गएको के त,
उसे जाँदा के
ए खै कता हो कता हो, खलङ्गा चाहिँ यता हो, कता हो कता।
रिसाङ जाने
यता हेर्नु न, यो डाँडाको यतापट्टि अर्कै डाँडा छ कि सबै।
अब हामीलाई मालिका मन्दिर पुग्न करिब आधा घन्टा लाग्छ भन्ने जानकारी प्राप्त भयो।
त्योसम्म छ। प्रारम्भिक जानकारी छ।
ल हामी अब यहाँ ठाडै उकालो लाग्नुपर्ने भएको छ। बाटो यता छ, हामीले मन्दिर जाने बाटो यता छ।
के नाम हो
यो पानी ट्याङ्की हो। के अरे भवानी ओली हो।
भवानी के हो? अनि कहाँ के खेल्दैछौ त?
कुन स्कुलमा पढ्छौ? कुन स्कुलमा पढ्छौ? कस्तुरीमा? ल बाई बाई भवानी। नहेरी बाई गर्दै गर। र जाजरकोट खलङ्गावासीले खाने खाने पानी चाहिँ यहाँ रहेछ है। अब हामी यहाँ उकालो लाग्छौँ यहाँबाट। ल है त लागौँ अब।
अस्ति हामीले
आकाश खुलेर राम्रो देखिँदो रहेछ है। ल हाम्रो खलङ्गा जाजरकोटको भ्यू यस्तो छ है।
हाम्रो यता सिँढी हो यो, हेर्नुहोस्
पुरै यहाँदेखि राम्रो देखिँदो रहेछ नि त। गजब छ है मालिका मन्दिर जाने बाटो त यहाँ।
हो
ल ल हाम्रो यो चाहिँ के अरे ग्रेट वाल जस्तो चाहिँ बाटोको यहीँसम्म मात्र रहेछ है रेलिङ।
यो सिँढी हो। ल
अनि यहाँबाट चाहिँ हामी के छ राजु दाजु?
हल्का गर्मी लागिरहेछ, ठिक छ, रमाइलो भइरहेछ।
हजुर
2 वर्षपछि फेरि उकालो चढ्दै आउन पाइएछ।
तपाईँको त यो चाहिँ दोस्रो पटक हो नि त, तपाईँलाई बधाई छ है।
अँ दोस्रो पटक। औ ल, हामी सबैलाई बधाई छ नि।
हाम्रो पहिलोचोटिलाई, तपाईँलाई दोस्रोचोटिलाई।
तपाईँहरूसँग पहिल्यै पटक हो, तपाईँहरूसँग पहिल्यै पटक हो क्या।
ल अब हामी चाहिँ यो ग्रेट वाल जस्तो रेलिङ भएको बाटोबाट अब हामी नेपालको बाटोतिर लाग्यौँ उकालो।
ए सकिएछ त,
त्यहाँ माथि डाँडामाथि डाँडा जाँदैछौँ हामी।
सकिएछ त।
अब यो डाँडा नै अझ अलि माथि जानुपर्छ।
त्यो डाँडाबाट नि अझै माथि अरे क्या मन्दिर चाहिँ। ल ल
फोटो खिचौँ।
हामी चाहिँ चट्टसँगले यहाँ आइपुग्यो है। त्यो चाहिँ सेतो दरबार भन्छ, पहिला राजा बस्ने दरबार, अहिले चाहिँ जिल्ला प्रशासन कार्यालय रहेको छ खलङ्गाको, जाजरकोट खलङ्गाको चौरजारी रुकुम त्यहाँ हो।
स्वास्थ्यको मन्त्रालय आधा बजेर घटेर चौजारको यतापट्टि
त्यो पारीको चाहिँ सानो बजार, ए सानो बस्ती चाहिँ सोती, रुकुमको सोती गाउँ। यो जाजरकोटको खलङ्गा।
अनि यहाँ हामी मालिका मन्दिर हिँडेका मान्छेहरू। ल फाइनल्ली हामी चाहिँ मन्दिर आइपुगेका छौँ है।
Destination place.
This is called Malika Mata मन्दिर। घाम लागेको छ यता,
खालि उतापट्टि अर्को डाँडापट्टि भन्ने यहाँ।
के छ एकचोटि आएको यार। अलि यहाँ हामी अटोमा आयो नि त माथिसम्म।
बाख्राले बिस्ट्याएको छ यार। चौरझारी है त्यो पारीको। रक्षा गरून् मालिका माताले सबैको। होइन होइन रहेछ यार,
पैसा हेर्नुहोस् बनाएको।
के हो यो?
सिक्काहरू फोटो खिच्न मनाइ छ भने
एकछिनको मनाइ छ।
ल अब हामी खुल्ला व्यायामशाला आइपुगेका छौँ। खुल्ला व्यायामशालामा व्यायाम गर्छौँ।
यो के हो? यो के हो? यो के?
बेली फ्याट घटाउँछ त्यसले। ल घुम्नु यस वाक गर्ने त्यो
यसले
चारैतिर घुम्ने हो नि त फुट पारेर।
एक्लै के हो यो?
यो के हो? यो त ए यो त गजब हुँदो
ल ल
त्यसरी होइन, एउटा एउटा खुट्टा चलाउनु पर्यो
रहेछ त। यस्तो यस्तो
त्यो हो गुड।
अगाडि पछाडि।
रहेछ त, ट्याक्क यस्तो मरक मरक दिने, मरक मरक
हो त्यसरी हातले हात त्यसरी हातले
धेरै डर लाग्छ कि
दिने रहेछ त यार। यो त
लडेर दाँत खुस्किन्छ फेरि दाजु।
भयो नगर, माथि हिँडेर आएको।
यो ठिक हुँदो रहेछ यी। मरक मरक मरक
ल यहाँ खिच्नु म गर्छु यार एक्सर्साइज।
ल त ओ कम्मरी डान्स हो यो, बेल्ली डान्स हान्नुपर्छ।
मरक मरक मरक।
ओ हाम्रो धीरज भाइ चाहिँ यहाँ अहिले पुरा चाहिँ पुसअप
यो चाहिँ हान्ने यस्तो रहेछ।
के हो यो?
सेटअप सबै गर्ने योजना छ साथीहरूका।
यो के हो?
हेर्नुहोस्
यो के हो?
यो चाहिँ अब हाम्रो जाजरकोटको भेरी नगरपालिकामा रहेको खुला व्यायामशाला हो।
यो के हो यार? घुम्छ मात्र यार।
ल हेर्नुहोस् हाम्रो साथीहरू चाहिँ
हातले यसरी घुमाउने, दुइटै हातले ताले भालो यतापट्टि उभिएर
पुरापुर स्वास्थ्यको लागि
एउटा हातले पक्रेर एउटा एउटा हातले
योग व्यायाम गर्दै हुनुहुन्छ।
गाई कुदाउने हो यो?
यस्तो
हो, त्यो हात यस्तो चाहियो।
यो के हो?
धीरज भाइ कुद्नु पऱ्यो कि
यो के हो?
यो त ऊ हो नि,
के हो यो?
यस्तो यो हात दुखेकोहरूलाई हुन्छ कि यार है,
हो हो
यो के गर्ने हो त अनि? यसो गर्ने हो?
बालाघाटमा नजिक भयो यार।
यो हात दुखेकोहरूलाई राम्रो रहेछ यार।
यो के हो?
न फुटाउनु पाइयो न खानु पाइयो। सिटअप गर्ने नि सुतेर
आहा मजा आयो नि त।
होइन त, यो के हो?
यो त के हो यार, ट्राफिक जस्तो छ त।
यस्तो हो क्या।
त्यो त मैले बुझेँ। यो के हो यार खास?
ओ साथी यो रुख हेर न कस्तो फपेको,
कुन
सबैको यो के हो?
जिममा भएर चाहिँ छ यस्तो क्या,
कस्तो हो रे?
कति हो यार, यस्तो क्या
यस्तो मजा आउँछ यार।
ल धीरज भाइ, धीरज भाइ।
त्यो के हो त्यो चाहिँ के हो खासमा यो?
हाइट बढाउने
ए
झुन्डिने हो क्या, दिने हो क्या, पुलअप पुलअप
झुन्डिने ए रहेछ त।
यहाँ त
यहाँबाट म त केही छैन यार।
भिर रहेछ।
हो
व्यायाम स्थल त सही ठाउँमा बनाएछन् है।
हो,
खुल्ला चाहिँ सुनसान वातावरणमा डाँडामा आएर
लात्ताले हान्यो भने जान्छ मान्छे एउटा खोलामा।
हाम्रो व्यायाम गर्नेहरू साथीहरू अब खै थाकेर हो कि हिँड्न थालिसक्यो, कसरी हुन्छ यार त्यसरी।
व्यायाम गर्ने ठाउँ त त्यो त आइएन बिहान टाढा बसाइ भयो होइन,
यो गरिकन नि यो एक चक्कर यो गर्नु पर्यो।
लडेर दाँत खुल्चिन्छ त्यो त
त्यो अलि लुजै हुँदो रहेछ।
जोखिम छ है त्यो।
कसो हो यो धीरज भाइ?
झुन्डेर त्यो हातले पुरै चाहिँ हिँड्ने हो क्या।
यताबाट उता पुग्नु पऱ्यो हिँडेर।
लाउनुहोस् भइहाल्यो।
ल हामीले बिहान ए झुन्डेर फेरि त्यहीँ हो, त्यहीँ हो।
ए कहाँबाट गएको?
ए
आमा सकिन्छ
मेसो पाइएन क्या,
के अब ऊ फाल्नु पऱ्यो।
होइन बिस्तारै।
आमामामा गाह्रो भएको नि त, गाह्रै हुँदो रहेछ यार, सकिएन
गाह्रो हुन्छ नि यार।
नबानी।
ल जाउँ अब। ल आज हामी चाहिँ मन्दिर पनि गयौँ, व्यायाम पनि गऱ्यौँ, आज धेरै कुरा भ्याइयो है त।
आहा
ल हामी जाजरकोट बजारको अवलोकनमा छौँ। यस्तो बाटो हुँदै हामी आयौँ, अब यता हुँदै हामी झर्दैछौँ।
घरहरू रोड त पुरै माथि
यहाँ छ हाम्रो ओ के गरेको,
दौडेको
लेउ लागेर पुरै चिप्लिन आँटे जस्तो छ अरे त। तिम्रो नाम भनिदेऊ, के हो तिम्रो नाम? ल हामी अब जाजरकोट बजार घुमेर उता निस्किन्छौँ। हामी अघि त्यो माथि डाँडादेखि पर मन्दिर गएर आएको। अहिले चाहिँ हामी यहाँ छौँ बस पार्कमा। ल यहाँ चाहिँ राम्रो छ फोटो, छेत्री फोटोग्राफी अरे है। टक्क माथि गएर फोटोसोटो खिच्ने राम्रो व्यवस्था रहेछ यहाँ।
के भयो पुर्खानी?
ल यहाँ हामी केरा खानु आँट्यौँ। ए यता दिन्थेँ नि, म दिन्थेँ।
किन किन है बच्चा यार,
विमल सर यार तपाईँ किन चाहिँ यस्तो फास्ट के?
किन यार पैसा हाल्ने बोकेर ल्याएको नि।
यहाँ छ खुल्ला यहाँ।
ल त यार
ल हाम्रो चाहिँ के अरे केरा खाने प्रोग्राम सुरु
लोकल कलाकार
केरा अहिले खाउँला यार, राख्नु छ अहिले अटोमा बस्दा
भयो है।
ए सरलाई दिनु न, सरलाई।
खाउँला।
खानु खाने मात्रै भर्खर म नास्ता खाएर निस्केँ।
बस पार्कमा केरा
बस पार्कमा केरा खाने
फेरि यार हाम्रो विमल सर यार तपाईँ कस्तो
उहाँको भ्लगलाई सब्सक्राइब।